फाइदा पनि भएको छ बाख्राले, घाटा भएको छैन। छोरो अब 11 सम्म पढ्ने सबै बाख्राले हो, खाने साने यताउति जग्गाको बाल तिर्ने सबै बाख्राले नै हो। मेरोले कोहीले 3टा ब्याउँछ, कोहीले 4वटा, कोहीले 2टा, कोहीले एउटा।
4वटा पनि ब्याउँछ?
अँ, 4वटा ब्याउने पनि छ मसँग।
घाँस चर्दा चर्दै घाँस खाँदा खाँदै बाख्रा छेरेर चाहिँ नि मऱ्यो भने धेरै सुन्यो क्या?
होइन, यस्तो पानी परेको बेलामा चाहिँ खासै हामीले चराउनु हुँदैन, भुसै मात्र अब गर्ने, सुक्खा काटेको घाँस खुवाउने, त्यसो भयो भने छेर्दैन। त्यही एउटा एपेन्टीको भ्याक्सिन हान्दा चाहिँ मेरो पनि 5-6वटा गयो होइन। त्यस पछाडि मैले हानेको पनि छैन, अहिले ठिक छ बाख्रा। अब मलाई चाहिँ खास घाटा छैन है। अब मेरो छोरो अब जे होस् बोर्डिङै मैले 11 अब 12 पढ्ने भयो भनौँ न, 11को रिजल्ट आयो जे होस्, तर मलाई बाख्राले चाहिँ घाटा लागेको जस्तो चाहिँ लाग्दैन। मैले 3टाबाट सुरु गरेको थिएँ, लगभग 80-85वटा थियो। अब छोरो कलेज जाने, अब दुईजना बुढाबुढीले भ्याइँदैन भनेर बेचेँ मैले बाख्रा। घाटा त हुँदै हुँदैन बाख्राले, अब यसलाई के चराएकै भर हो, चराउनु सक्यो भने झनै राम्रो हो। अब जे होस् हाम्रै कमजोरीले पनि हुन्छ यस्तो। अब पानी परेको बेला अब यस्तोमा चाहिँ हामीले चरायो भने छेर्छ, छेर्ने बित्तिकै हामीले उपचार गरेन भने चाहिँ मर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझैँ आज पनि हामी कृषि पेसा सम्बन्धी यी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित पौडेल गाउँमा आइपुगेको छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया एउटा भिडियो एउटा कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दिदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुरको परिचय दिदी?
मेरो नाम सविता खड्का हो। म यही गोकर्णमा बस्छु, गोकर्ण पौडेल गाउँमा बस्छु।
हजुर हजुर। हजुरको गाउँ चाहिँ?
गाउँ सिन्धुपाल्चोक हो हाम्रो।
सिन्धुपाल्चोक कुन ठाउँ हजुर?
पिपल डाँडा।
पिपल डाँडा।
हजुर।
यसरी बाख्रा पालन गर्ने कहिलेदेखि सुरु गर्नुभयो हजुरहरूले?
हामीले बाख्रा पालन गरेको लगभग 7-8 वर्ष भयो। 8, हजुर।
हजुर। यो बाख्रा कुन जातको पालिरहनु भएको छ हजुर?
जमुनापारी अनि के भन्छ जमुनापारी खरी पालेको छु मैले।
हजुर। पहिला अन्त्य पाल्नु भएको थियो कि?
अँ, अन्तै माथि मेरो घरै थियो, त्यहीँ पालेको थियो। अहिले चाहिँ मैले घर सर बेचेर म यता सरेको।
हजुर हजुर। यो बाख्रा पालन गर्ने यस्तो सोच आइडिया कहाँदेखि आयो हजुरहरू? सिन्धुपाल्चोकदेखि आएर काठमाडौँमा बाख्रा पालिरहनु भएको?
हजुर, अब यो बाख्रा पाल्ने सोच चाहिँ अब जे होस् बाख्राले हुँदो पनि रहेछ मजाले। अब घाँसहरू हुन्छ, अब जग्गा लिजमा लिएपछि खेर गएन, जे होस् त्यही सोचले हो। फाइदा पनि भएको छ बाख्राले, घाटा भएको छैन। छोरो अब 11 सम्म पढ्ने सबै बाख्राले हो, खाने साने यताउति जग्गाको बाल तिर्ने सबै बाख्राले नै हो।
बाख्रा पालनबाटै हो है?
हजुर हजुर।
हजुर हजुर। यो बाख्रालाई चरणमै लानुहुन्छ कि कसरी पाल्नु भएको छ?
हामीले एक टाइम भुसा पानी आउँदा भुसा सुसा खुवाउँछौँ, नआउँदाखेरि अब चरन पनि लाने गरेछ।
हजुर हजुर। चरन कहाँ लानुहुन्छ
यहाँ हाम्रो प्लटिङ छ, त्यहीँ लाने गरेछ चराउन।
हजुर हजुर। यो बाख्राले कतिवटा समय ब्याउँदो रहेछ त्यो यो हजुरले भन्नुभएको जातको बाख्रा?
मेरोले कहिले 3टा ब्याउँछ, कहिले 4वटा, कहिले 2टा, कहिले एउटा।
4वटा पनि ब्याउँछ?
अँ, 4वटा ब्याउने पनि छ मसँग।
हजुर, 4वटा ब्याउँदाखेरि दुध पुग्ने, स्याहार पुग्ने कसरी पुऱ्याउनुहुन्छ है?
म एक अर्काले सँगसँगै ब्याएको हुन्छ, एउटाको दुध बढी भएको एउटा पाठालाई एउटालाई त्यसरी पुऱ्याएको छु मैले।
हजुर।
अनि सक्खर पानीहरू दिने, त्यसो गर्दाखेरि दुध मजाले पुग्दो रहेछ। सक्खर ज्वानोहरू अलिक बढी दियो भने दुध पुग्छ।
हजुर हजुर। यो बाख्रा पालिरहँदाखेरि हजुरको अनुभवमा होइन, यो धेरै चाहिँ के भन्ने पनि सुन्यो भने कृषक दाजुभाइ दिदीबहिनीहरूले घाँस चर्दा चर्दै घाँस खाँदा खाँदै बाख्रा छेरेर चाहिँ मऱ्यो भने धेरै सुन्यो क्या।
हजुर हजुर, हजुर।
यो हजुरहरूले यस्तो के अनुभव गर्नुभएको छ के छ?
होइन, यस्तो पानी परेको बेलामा चाहिँ खासै हामीले चराउनु हुँदैन, भुसै मात्र अब गर्ने, सुक्खा काटेको घाँस खुवाउने, त्यसो भयो भने छेर्दैन।
हजुर।
त्यसो भएन भने चाहिँ छेर्छ। यो पानी आउँदा चाहिँ हामीले फुकाएर चराउने काम गऱ्यो भने बाख्रा औषधि ठिक्क पारे हुन्छ।
हजुर हजुर। यो हजुरको अनुभवमा त्यो छेरपट्टि के गरेर लाग्यो, के छ हजुरलाई, के छ यसो के विचार गर्नुभएको छ?
चिसो घाँसले।
चिसो घाँसले।
हजुर हजुर।
हजुर। यो बाख्राहरूलाई कतिको रोगहरू लाग्ने, कस्तो खालको रोगहरू लाग्दो रहेछ चाहिँ?
अब रोग भनेको अब मैले चाहिँ त्यही रोग लाग्यो भने कस्तो हुन्छ भने त्यही एउटा एपेन्टीको भ्याक्सिन हान्दा चाहिँ मेरो पनि 5-6वटा गयो होइन। त्यस पछाडि मैले हानेको पनि छैन, अहिले ठिक छ बाख्रा।
बाख्रा अहिले राम्रो छ, त्यस्तो बिरामी त हुँदैन। यस्तो पानीमा कहिले कहिले छेर्ने हुन्छ, क्याप्सुलहरू ल्याएर यसो अनि पाचक साचक खानिदियो भने ठिक हुन्छ।
हजुर। यो बच्चामा स्याहार्नलाई कतिको गाह्रो हुँदो रहेछ यो पाठापाठीलाई?
खासै गाह्रो हुँदैन, मैले त यतिकै छोडिदिने हो, मजाले बस्छन्, यो आफै गर्छ। अब यो 15 दिनको पाठी हो।
हजुर। अनि यो यसलाई बस्नको लागि व्यवस्थाहरू कसरी गरिदिनु भएको छ?
भित्र अब प्लाईहरू बच्चाहरूलाई बोराहरू यस्तो राखिदिने, बोरा सोरा यसो प्लाइ राखिदिनुपर्छ।
हजुर।
अलिक दिन चाहिँ अलिक न्यानै भए त पराल पनि हालिदिनु हुन्थ्यो। त्यसो गर्दाखेरि चिसो लाग्दैन।
हजुर। बाख्रा पालन गर्दाखेरि यसरी यो हजुरले भन्नुभयो 11 कक्षा पढायो भन्नुभयो, कतिजनाले चाहिँ धेरैजनाले घाटा पनि पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर।
खास यो हजुरको अनुभवमा के के होला दिदी?
अब मलाई चाहिँ खास घाटा छैन है। अब मेरो छोरो अब जे होस् बोर्डिङै मैले 11 अब 12 पढ्ने भयो भनौँ न, 11को रिजल्ट आयो जे होस्।
हजुर हजुर
तर मलाई बाख्राले चाहिँ घाटा लागेको जस्तो चाहिँ लाग्दैन। अब हाम्रो गल्तीले अब त्यस्तो पानी पर्दा त्यस्तो गऱ्यो भने त भन्न सकिन्न, एक दुईवटा यसो जान्छ पनि।
हजुर हजुर
तर सकेसम्म चाहिँ जे होस् पानी परेको बेलामा चराएन भने त्यो रोग लाग्दैन बाख्रालाई।
हजुर हजुर
सक्यो भने त भुसै खुवाएको राम्रो हो।
हजुर। सुरुमा कतिवटादेखि सुरु गर्नुभएको थियो हजुरले बाख्रा?
मैले 3टाबाट सुरु गरेको थिएँ, लगभग 80-85वटा थियो। अब छोरो कलेज जाने, अब दुईजना बुढाबुढीले भ्याइँदैन भनेर बेचेँ मैले बाख्रा।
ए हजुर
बेच्न नि एक लटमा 10वटा जति माउ बेचेँ, खसी बोकाहरू त बिचबिचमा बेचिरहेको छु।
हजुर। 80-85वटासम्म पाल्नु भएको थियो?
हजुर, 85वटा, अझ बढी पनि हुन्थ्यो बच्चा नगन्दै, माउ मात्रै थियो 85वटा त, माउ मात्रै थियो।
माउ मात्रै 85वटा। कसरी कतिजना हुनुहुन्थ्यो हजुरहरू त्यसो अब?
हामी खट्ने भनेको त बुढाबुढी मात्रै हो, अब काम गर्ने चाहिँ हामीले राखेको छैनौँ।
हजुर हजुर
अनि अब यो बिहान बेलुकै भुसा खुवाउने हो, छोरो कलेजबाट आएपछि लाने हो, त्यही हो।
हजुर
अनि त्यही भएर।
हजुर। कतिपय कृषक हाम्रो बाख्रा पालन गर्ने कृषक दाजुभाइ दिदीबहिनीहरूले धेरै मरेर हामी त घाटा पऱ्यौँ, हामी यति यसो गरेर पैसा हामीले यसरी चाहिँ नि घाटा भयो भन्ने पनि सुनिन्छ।
हजुर।
हजुरको अनुभवमा चाहिँ त्यस्तो भएन होइन?
अह, घाटा त हुँदै हुँदैन बाख्राले। अब यसलाई के चराएकै भर हो, चराउनु सक्यो भने झनै राम्रो हो।
हजुर।
अब जे होस् हाम्रै कमजोरीले पनि हुन्छ यस्तो। अब पानी परेको बेला अब यस्तोमा चाहिँ हामीले चरायो भने छेर्छ, छेर्ने बित्तिकै हामीले उपचार गरेन भने चाहिँ मर्छ।
मेन चाहिँ पानी परेको बेलामा
पानी बाख्रा खोल्नु हुँदैन, त्यति हो मैले अनुभव गरेको चाहिँ।
हजुरको अनुभवमा।
हजुर।
हजुर। जस्तो हजुरले भन्नुभयो जस्तै 85वटा बाख्रा पालिरहँदाखेरि त्यो वार्षिक कतिवटा जति खसी बोकाहरू बेच्नुभयो, कति जति आम्दानी हुँदो रहेछ दिदी?
हुन्छ त्यो अब त्यही छोरो पढाउने, आफू खाने, उनीहरूलाई भुसा चोकर, अब जे होस् पैसा छैन भनेर हिँड्नु पर्दैन। अब यति भनेर बचत त छैन होइन। अब छोरो पढ्ने, अब महँगै कलेज पढ्ने भएर बचत चाहिँ छैन हाम्रो।
हजुर हजुर
जे होस् खाना लाउनलाई यसो अब भनौँ न आफूलाई अब सामान सामान ड्याम ड्याम अब भुसा पिठो अब त्यही बोकाहरू खसीहरू बेचेर बाख्राहरू कुखुरालाई दाना साना किन्न भ्याएको छ, भ्याएको छ।
हजुर हजुर
एउटै बेच्यो भने नि आउँछ 50-60 हजार खसीहरू बोकाहरू।
हजुर हजुर। यसलाई यो दानाहरू पनि दिनुपर्छ कि यो चराको भरमा हुन्छ दिदी?
बेलुका एक टाइम चाहिँ मकै दिने गरेको छ मैले, 4वटा जति खसी बोकालाई लगभग 1 किलो जति एक एक कचौराको भरमा दिने गरेको छ।
हजुर
अरू त खासै दिने गरेको छैन हामीले। अनि टाइम टाइममा जुम्राको दबाई ल्याएर हालिदिन्छौँ, अनि त्यति नै हो, अरू त खासै छैन।
हजुर
मेन अनि जुम्रा पर्नु भएन यिनीहरूलाई।
हजुर। ए जुम्रा।
हजुर हजुर, पानी परेको बेला यस्तो चरायो भने जुम्रा पर्छ। अनि 3-3 महिनामा हामीले त्यो जुम्राको औषधि हाल्यो भने खासै बाख्रालाई केही हुन्न।
हजुर। ए हजुर। यो यसको यो मलहरू बटकुलाहरू पनि सङ्कलन गरेर बिक्री गर्नुभएको छ कि के छ दिदी?
मल जान्छ यहीँ गाउँमै, अब बेच्ने गरेको छ। मैले चाहिँ 50 किलो बोरालाई 500 लिने गरेको छु।
ए 50 किलोलाई 500।
हजुर हजुर हजुर।
हजुर। भनेपछि मलहरू पनि बिक्री भइरहेछ।
मल जान्छ, जान्छ मल मजाले।
हजुर हजुर। अब के छ हजुरको सोच, आगामी दिनमा बढाउँदै जानुहुन्छ कि के गर्नुभएको सोच?
अब सोच त त्यही छ, बढ्ने त अब मेरो यो असारदेखि बढ्छ।
हजुर हजुर।
अब अहिले त मैले अब नभ्याएर पनि अलिक थोरै छ बाख्रा, 10-15वटा छ। अब जे होस् अब बिस्तारै बिस्तारै 50-60वटा पुग्छ, पुग्छ।
50-60वटा। हजुर। हस् त दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यहाँ बाख्रा फार्ममा कुखुरा फार्ममा आएर हामीलाई एउटा भिडियो बनाउने चाहिँ नि मौका दिनुभयो होइन दिदी?
हजुर हजुर
र हजुरसँग यसरी भलाकुसारी गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो। जस्तो हजुरले भन्नुभयो जस्तै बाख्रा पालन गरेर पनि आम्दानी गर्न सकिन्छ, एउटा आत्मनिर्भर हुन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हजुरलाई भेटेँ, त्यसमा पनि एकदम खुसी लाग्यो होइन दिदी?
हजुर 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 हजुर
र आगामी दिनमा हजुरको बाख्रा पालन अझै राम्रो हुँदै जाओस्, अझै फस्टाउँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अहिलेदेखि नै शुभकामना व्यक्त गर्छौँ।
हजुर हजुर। हवस् हवस्, हजुरलाई पनि आइदिनु भयो, दुःख गर्नुभयो होइन, हजुरलाई पनि धन्यवाद छ।
हजुर हजुर। हस् हस् दिदी, हस्।